काइनमास्टरबाट सुरु गरेँ मैले त। त्यो हाम्रो एउटा सानो युट्युब च्यानल थियो, अनि केटाहरूसँग मिलेर, अनि त्यति बेला त भर्खर भर्खर स्यामसङको मोबाइल आएको थियो, अनि त्यो काइनमास्टर डाउनलोड गऱ्यो, त्यो पनि क्र्याकवाला, त्यसमै खिच्यो, त्यसमै एडिट गऱ्यो। अनि बिस्तारै अनि त्यसपछि मैले भिएन एडिटर क्यापकटहरूमा सिफ्ट गरेँ। अनि भएन यस्तो त एडिटिङ त सिकिन्न भनेर। अब मेरोमा चाहिँ इन्स्टामा एड आएको थियो, ठ्याक्क म अफिसमै बसिरहेको थिएँ त्यति बेला। अनि मलाई चाहिँ आफ्टर इफेक्ट्स प्रिमियर प्रो पनि सिक्न मन थियो। आफ्टर इफेक्ट्स हल्का मतलब फेमिलियर छ नि त इन्डस्ट्रीमा, अफिसमा नि, अनि आफ्टर इफेक्ट्स प्रिमियर आयो भने राम्रो बेटर भन्थ्यो। गर्न त मैले गरिदिन्थेँ डाभिन्चीमै सबै, तर त्यसमा हल्का वर्कफ्लोहरू अरूसँग पनि कोल्याब गर्न सजिलो हुन्छ नि त। अनि त्यस्तो भएर अनि ठ्याक्क त्यति बेला ठ्याक्क आइहाल्थ्यो, त्यसमा मेरोमा एड आएको थियो। अनि मैले कुरा गरेँ, अनि म घरमा कुरा गरेँ, हुन्छ गर भन्यो, त्यसो भएर आइदियो। कल्चर चाहिँ अलिक डिफ्रेन्ट छ क्या अरूभन्दा। अनि मलाई वर्किङ कल्चर चाहिँ एकदम मन पऱ्यो क्या। फर्स्टमा आउँदाखेरि, फर्स्ट डे नै आउँदाखेरि अब फर्स्टमै भन्नुभएको थियो नि, you can work from 9 to 5 भनेर, मतलब प्र्याक्टिस फ्रम 9 to 5 त्यस्तो हुँदैन नि त जेनरली। अब त्यो कल्चरै, वर्किङ कल्चर के भने सिक्ने कल्चरै डिफ्रेन्ट छ नि त। त्यो भएर नि यहाँ अब सबैजनाले छिटो छिटो सिकिसक्यो। अब अजिब लाग्यो कि अब मैले चाहिँ त्यति छिटो सिकेकै थिएन भनेर कस्तो। क्लास त धेरै राम्रो थियो। अब जति मैले कति 4-5 महिना सिकेँ, त्यो त 1 महिनामै सिक्यो होला यहाँ मान्छेहरूले, पुरै रकेट स्पिडमा सिकिरह। वेडिङहरूको अनि यो कमर्सियल एडिट गर्न चाहिँ अब सक्ने भयो। पहिला भन्दा चाहिँ यहाँ आएर चाहिँ इम्प्रुभ भएको भने चाहिँ स्टोरी अनि भिडियोलाई हेर्ने तरिका जुन भिजुअलाइजेसन हुन्छ नि हाम्रो, त्यो चाहिँ हल्का डिफ्रेन्ट भएको, डिफ्रेन्ट इम्प्रुभ भएको हुनुमा। पहिला चाहिँ त्यस्तै गर्थेँ गर्न चाहिँ, तर हल्का डिफ्रेन्टली गर्थेँ क्या मैले। अनि त्यही हो। अनि हल्का वर्क फ्लो पनि अलि डिफ्रेन्ट भएको पहिलाभन्दा। 9-10 बजीदेखि अब 5 बजीसम्म प्र्याक्टिस गरेको चाहिँ अभियसली बेटर भइहाल्छ मान्छे, त्यही हो क्या। 1 घन्टा प्र्याक्टिस गरेर त केही हुँदैन, अनि त्यो 10 बजी आएर 5 बजीसम्म गरेर अनि बेटर त हुने भइहाल्यो। टिचिङ मेथड त यही यस्तै राम्रो छ भन्दा बेटर नै हो क्या। जस्तै हामीले फर्स्ट दिनमै जुन हिसाबले सिक्न पनि त्यही हिसाबले गयो नि त। अनि हाम्रो सफ्टवेयर चलाउन पनि फ्री भयो नि त। तर तपाईँहरूले ल तिमीहरू चलाऊ भने, अनि हामीले जुन चाहिँ मिस्टेकहरू गर्थ्यो नि सबले त्यो एक फर्स्ट विकमै मिस्टेक गरिहाल्यो नि त त्यो, अनि त्यो मिस्टेक रिपिट भएन। अनि त्यही हो क्या, आफैले सिक्दाखेरि चाहिँ त्यो मिस्टेक हुन्छ, अनि मिस्टेक के भयो थाहा हुँदैन। अब यहाँ सिक्दा त मिस्टेक हुन्छ चाहिँ सर हुनुहुन्छ नि त, यो मिस्टेक भयो यस्तो यस्तो गऱ्यो भने अन्डु हुन्छ भन्ने साथै त्यो बेटर भइहाल्यो नि त। त्यो त 10 टाइम्स फास्टर हो क्या त्यो भने, आफैले सिक्यो भने त त्यही हो। लर्निङ कर्भ धेरै फास्ट भयो क्या, यो यस्तो लर्निङ कर्भ हुँदैन क्या आफूले सिक्यो भने चाहिँ। त्यो लर्निङ कर्भ त मैले देखाएको छैन अहिलेसम्म, कोहीले आफूले सिकिरहेको हो भने 1 महिनामा 5 महिनाको कभर चाहिँ हुँदैन क्या। त्यो 5 महिनाको कभर हामीले सिकेर भएन क्या, हामीले 10 to 5 गरेको भएर भयो क्या। त्यो चाहिँ सबभन्दा बेस्ट हो नि त। तिमीले 10 to 5 practice गरिरहेको छ भने अभियसली तिमी बेटर भइहाल्छ क्या अरूभन्दा। तिमीले घरमा 4 घन्टा प्र्याक्टिस गऱ्यो भने पनि तिमीलाई 3 घन्टा त पहिला सुरु खोज्नै लाग्छ कुन चाहिँ हो, तिमीले गर्न त गरिरहेको हौ 5 घन्टा, तर 3 घन्टामा त तिमीले खोज्न नै गयो नि त। 2 घन्टा प्र्याक्टिस गरेछौ, अब यहाँ तिमीले खोज्न पर्ने चिज 5 मिनट नै लाग्दैन, सरले भनिदिन्छ, तिमीले 10 चोटि मिस्टेक गर्छौ, 10 चोटि भनिदिन्छ सरले, अनि तिम्रो दिमागमा बस्छ क्या त्यो सबकन्सियसमा, त्यसपछि मिस्टेक हुँदैन नि त। त्यो अब 4-5 घन्टा त प्र्याक्टिस गरेर त अभियसली बेटर भइहाल्छ।